त जङ्गबहादुरको त्यो इतिहास हामीले सम्झ्यौँ। उनीले त्यो कुल्चेको ढुङ्गा पनि त्यहाँ छ, उनीले तोप हानेको त्यो ठाउँ पनि त्यहाँ छ, किल्ला पनि त्यहाँ छ। त्यहाँ यतापट्टि मल्लकालीन राज्य रहेछ, त्यहाँ लिस्तीकोट भन्ने कोट पनि छ, त्यहाँ बस्ती भव्य सुन्दर छ, उग्रकालीको विशाल मन्दिर पनि छ। र तिब्बत जितेपछि एउटा शिला, भैरव शिलालाई चाहिँ भैरव बनाएर महाकाल भैरवको रूपमा चाहिँ तिमीलाई मान्छु, नेपाल विशाल नेपाल बनाइसकेपछि तिब्बत नेपालमा गएपछि तिमीलाई नेपाल मण्डलमा प्रतिष्ठापन गर्नेछु भनेर उनले सङ्कल्प गरेका हुन्छन्। त्यो सङ्कल्पले विशाल नेपाल र महाभारत नेपालमा ल्याइयो। जे भए पनि बाँके बर्दिया इत्यादि आएकै छ, अहिले पनि प्रमाण छ। र उच्च तिब्बती क्षेत्र, हिमाली क्षेत्रमा जङ्गबहादुरले जितेको भूभाग हामीले उपभोग गरिएकै छौँ केही हदसम्म, सबै नभए पनि। 2014 सालसम्म तिब्बतले 2014 सालसम्म कर तिरेको छ। जसरी बझाङ, बाजुरा, डोटी, डडेलधुरा, जुम्लाले कर तिरेको छ, त्यसरी तिब्बतले पनि नेपाललाई कर तिरेको छ। त्यसपछि 2014 सालमा त्यस्तै नालायकता, निकम्मापन भयो र त्यो भूभाग बेचेर त्यहाँको पैसा पनि परदेशमै गयो, कुनै अर्को विशेष देशमा, विशेष देशको राजकोषमा त्यो सम्पत्ति गयो र हामीले तिब्बत गुमायौँ 2014 सालमा। भैरव भावसँगै इतिहास अन्वेषण भइरहेछ, पुनरावृत्ति भइरहेछ। कतै हजुरलाई लामो भयो जस्तो लाग्ला फेरि, अब यो लामो हुन्छ नै, अब लामो त हुने भएको विशाल नेपालदेखि लिएर महाभारत महाचीनको इतिहास आउँछ होइन, यी कुराहरू छन्।
छैन छैन, ठिक छ।
त यो यात्रामा हामीले त्यो भेट्यौँ र भैरवलाई लिएर हाम्रो देशप्रति साँच्चै नै अभिनन्दन हजुरबाट भएको छ। एक आधुनिक युगको कुरा गर्ने हो भने भैरवप्रतिको एउटा अभिनन्दन कवीन्द्र प्रतापले पनि गरे, भैरवलाई अत्यन्तै सम्मान गरेकै हुन्। त्यसपछि किर्तिपुरले पनि भैरवलाई नगरेको भन्न मिल्दैन, गोर्खाले पनि घुट्ना टेकेर सबै हात हतियार भैरव, बाघ भैरवले चाहिँ माथि ल्याएर तपाईँको वरिपरि झुन्डाएको आज इतिहास छँदैछ। सम्पूर्ण हाम्रो नेपाली मात्र नभएर भारतवर्षका सनातनीहरूले पनि सन्तान प्राप्तिको लागि तपाईँको उन्मत्त भैरवमा आएर मागेको कुरा छँदैछ। अब इतिहासकै अन्वेषणकै कुरा गर्ने भने डाक्टर गोविन्द टन्डन भन्ने एकजना व्यक्ति हुनुहुन्छ, अहिले बुढेसकाल छौँ, उहाँको बुवा हजुरले पनि कीर्तिमुख भैरव, उन्मत्त भैरवको भाकल गरेर सन्तान दिनुहोस् भनेपछि उहाँ जन्मेको कुराहरू रहेछ। त्यो कुराहरू उहाँसँग बस्दाखेरि, बस गर्दा गर्दाखेरि देवी देवता को हुन् के हुन् भन्ने विषयमा यो कुराहरू पनि त ती पात्रबाट त्यस्ता राम्रा काम पनि भए, जुन हिसाबले नेपालको गौरवमय व्यवस्थाहरू, देवताहरू, गुठीहरू, त्यो सबै कुराहरूको उहाँबाट अन्वेषण पनि भयो। त्यस्तै हजुरबाट पनि यो भैरवप्रति जुन भाव जाग्यो, जुन काम भयो, यो सानो काम होइन। यहाँ नभएको केही छैन, तर पनि भएकोलाई पनि मानव समाजमा सम्प्रेषण गर्नु सानो कुरा छैन, त्यसको तयारी गर्नु सानो कुरा छैन, त्यसलाई तयारी गरिसकेपछि सम्प्रेषण गर्नु सही तरिकाले गर्न सक्नु फेरि सानो कुरा छैन। त्यसैले भैरवको हामीप्रति ठुलो कृपा छ। जङ्गबहादुरले त्यस्तो गरे र विशाल नेपालको निर्माण गरे, उनीलाई हामीले अभिनन्दन गऱ्यौँ गरिनौँ त्यो आफ्नो ठाउँमा छ। त्यो दुगुनागढी छ र त्यो दुगुनागढी, रसुवागढी लगायत ठाउँहरू छन्। निरन्तर उत्तर क्षेत्रमा युद्ध भएको छ होइन। रसुवागढीमा पनि उसले घोडा चढेर घोडाले टाप टेकेको टापहरूको चिन्हहरू पनि छ। त्यतिखेर तिमीलाई नेपाल मण्डलमा उच्च प्रतिष्ठामा प्रतिष्ठापन गर्नेछु भन्ने विषयलाई लिएर उहाँले नेपालको पशुपति क्षेत्र, पशुपति क्षेत्रको माथि मृगस्थलीमा पशुपति क्षेत्रकै सबभन्दा ठुलो मन्दिर बनाएर हेरुका चक्रसाम्बर भन्छ यता, अनि हामीले काम कामेश्वर भन्छौँ, यही भैरव नै हो। त्यहाँ हजारौँ हात भएका, हजारौँ टाउका भएको महाकाल भैरव हुनुहुन्छ। महाकाल भैरव भनेको सदाशिव र पार्वतीलाई आलिङ्गन गरेको विग्रह छ। त्यो अष्टधातुले बनेको विग्रह यसरी हेर्नुपर्छ, संसारकै सबभन्दा ठुलो श्री विग्रह हो त्यो मृगस्थलीमा, जसलाई विश्वरूपा मन्दिर भनेर चिन्छौँ। 2072 सालमा भूकम्पले भत्क्यो र त्यसलाई पुनर्निर्माण गरेर अहिले लोकार्पण भएको छैन। जङ्गबहादुरले बनाएको त्यो, हजुर, जङ्गबहादुरले बनाएको त्यो मन्दिर र सम्पूर्ण आगमहरू, सम्पूर्ण वैदिक तन्त्रहरूको माध्यमद्वारा कोटिहोम गरेर विश्वरूपको प्रतिष्ठापन गरे उनीले। र विश्वरूप महाकाल भैरव हुन्। त्यहाँ चाहिँ हजारौँ हात र हजारौँ टाउकाहरू भएको, हजारौँ आँखाहरू भएको त्यस्तो महाकाल भैरवको स्वरूप छ, जसलाई हामीले काम कामेश्वरी भन्छौँ। उहाँहरू चाहिँ उन्मत्त अवस्थामा आलिङ्गित हुनुहुन्छ शिव पार्वती। त्यो इतिहास छ। हामी नेपालीहरू साँच्चै नै कृतार्थ हुने बानीमा छैनौँ। कृतार्थ हुने बानी बनाउनुपर्छ, आफूमा गौरव र पूर्वजप्रति कृतार्थ हुनुपर्छ। अहिले यही इतिहासलाई जोडेर हामी दक्षिण अर्थात् इरानतिर जाने हो भने, अफगान इरानमा जाने हो भने हजुरको जुन काबुल छ अर्थात् काबा भन्ने ठाउँ छ जुन, त्यहाँ एउटा देवताको उनीहरूले मान्ने एउटा देवताको देवल छ, त्यहाँभित्र अलिकति जमिन उठेको छ, अरू केही छैन। त्यसलाई गोलो गोलो ढुङ्गा लगाएर गरिएको छ। हाम्रो यहाँ राई लिम्बूले मान्ने तिनचुला जस्तै अथवा त्यो देवल जस्तै माङथान भन्ने जस्तै त्यस्तो छ, केही छैन। त्यहाँ एउटा आम अर्थात् उनीहरूको हाम्रो दृष्टिकोणले अथवा उनीहरूको दृष्टिकोणले कुनै विशिष्टै ईश्वरले चाहिँ अनुग्रह गरेका पात्रले त्यो देवल बनाउँछन्। त्यो चाहिँ हामीले पश्चिमको मैठो परम्परामा चाहिँ गबौरा भन्छौँ त्यसलाई। त्यहाँ केही छैन, तर उनले आफूले आफ्नो हाइटभन्दा 1-2 फिट अग्लो लगाए। त्यो अग्लो लगाउँदाखेरि त्यहाँ मान्छेको सहायता चाहियो। मान्छे नभएपछि उनले एउटा ढुङ्गालाई अभिमन्त्रित गर्छन् र त्यो ढुङ्गामा आफू यसरी उभिन्छन् र अरू थप ढुङ्गा लगाउने गर्छन्। उनको इच्छाले जहाँ चाहन्छ त्यो ढुङ्गाले त्यहाँ पुर्याइदिन्छ र तिनले त्यो काम पुरा गर्छन् र एउटा शालिग्राम लगेर पनि एउटा कुनामा त्यहाँ राखिदिन्छन्। त्यो ब्ल्याक स्टोन भनेर भन्छन्, सारा संसारभरिको मान्छेले चुम्छन्। त तिनी कोही नभएर हामीले गौरवको दृष्टिकोणले लिने हो भने तपाईँको विश्वकर्मा भगवान हुन्। त्यो तिनले कुल्चेको ढुङ्गा जुन छ, पाइला दुईटा छाप बसेको छाप जुन छ, त्यो काबाको गबौराभित्र जुन वरिपरि परिक्रमा गर्छन् त्यसको ढोकाको ठिक अलिकति उतातिर सुनको मन्दिर बनाएछन् उनीहरूले। त्यो कालो कालो पर्दा लगाएको जुन घर हुन्छ त्यसको बाहिरपट्टि त्यो ढुङ्गालाई राखेर भित्र अनि सुनकै खामा लगाएर सुनकै मन्दिर छ क्या त्यो। कैयौँ किलो सुन प्रयोग गरेर, धेरै ठुलो मन्दिर छैन, सानो मन्दिर, यति यति ठुलो मन्दिर बनाएर राखेका छन्। यो इतिहास किन जोड्न खोजेको भन्दा भैरव भाव भनेको न्यायको प्रतीक हो, भैरव भाव भनेको आभारको प्रतीक हो, भैरव भाव भनेको प्रेमको प्रतीक पनि हो, प्रेमको प्रतीक हो। भैरव भाव वास्तवमा मानव जीवन र धर्मको सर्वाङ्गीण प्रणाली हो कि सर्वाङ्गीण प्रणाली हो। तसर्थ यो भैरव भावलाई साँच्चै नै भगवान शिवले पनि यही भैरव विज्ञान तन्त्रको रूपमा भगवती पार्वतीलाई अभिषेक गर्नुभयो। एक सूत्रमा 108 पटक पुनरावृत्ति गराउनु भयो, जसलाई हामीले शिवस्वरोदय पनि भन्छौँ, शिवस्वरोदय विज्ञान पनि भन्छौँ र जसलाई हामीले भैरव तन्त्र विज्ञान पनि भन्छौँ। यो दुईटा पाटो फरक फरक छ, फेरि फरक फरक दर्शनहरू पनि छन्। त्यहाँ केवल श्वासमा हेर्ने प्रक्रियाहरू सिकाइएको छ। आउँछ जान्छ, तिमी अहोभाग्यशाली छौ, आइरहेछ गइरहेछ। आई मात्र रह्यो भने पनि तिम्रो दुर्भाग्य हुन्छ, गयो मात्रै भने पनि तिम्रो दुर्भाग्य हुन्छ। तर आउने जाने जुन अकाट्य परम्परा छ, अटुट परम्परा छ, तबसम्म तिमी कृतार्थ छौ र तिमी जीवन्त छौ यो प्राकृतिक जीवन प्रणालीमा। अन्यथा त जीवन शाश्वत हो, पुरातन हो। जीवन वास्तवमा मर्नु र जन्मिनुभन्दा पनि पर हो जीवन सही परिभाषामा। त्यसैलाई निर्वाण, त्यसैलाई दिगम्बर, त्यसैलाई बोधिसत्व अर्थात् बुद्धत्व भनियो। त्यसले गर्दा हामी कृतार्थ त हुनैपर्छ। कृतार्थको प्रणाली टुटेको छ, जस्तै यही चित्रकारिताकै दुनियाँमा पनि अभिषेक लिने प्रणाली टुटेको छ। कैयौँ कुन साधना, कुन देवता कोर्दाखेरि कुन मन्त्रको अभिषेक लिने, ए कसले लिन्छ त्यो बुढाले दिँदै दिँदै ढोग्नुपर्छ, नमस्कार गर्नुपर्छ, टुटेको छ। हामी धर्मको कुरा गर्छौँ अनि हामी आफै अनुशासनबाट भङ्ग भइरहेका छौँ। हामी धर्मको कुरा गर्छौँ, हामी वास्तवमा सरलता सौम्यताबाट वञ्चित भइरहेका छौँ। तसर्थ अनि त्यहाँबाट जन्मिने भनेको 7 साल हो, त्यहाँबाट जन्मिने भनेको 46 साल हो, त्यहाँबाट जन्मिने भनेको 52-53 हो, 62-63 हो, त्यहाँबाट जन्मिने भनेको 72-70 हो, त्यहाँबाट जन्मिने भनेको 2081 हो। त्यो पूर्ण रूपले नालायकता, नापुंसकता, विवेकहीनता, जहाँ दायित्व भन्ने कुरा छैन, जहाँ संयमता भन्ने चिज छैन, जहाँ गौरव भन्ने चिज छैन, जहाँ विवेकशीलता भन्ने चिज छैन। सुरु सुरुमा हामीले 1.5-2 अर्बको मात्रै कुरा गरिरहेको थियौँ, नोक्सान भयो देशको। म हेर्दैछु हिजो आज पत्रिकाहरू, बाब्रे बाब्रे, सिङ्गो सिधै चिनले हामीलाई प्रहार गर्थ्यो भने पनि, सिधै चिनले हामीलाई चाहिँ आक्रमण गर्थ्यो भने पनि यति नोक्सान हुँदैन थियो। सिधै भारतले आक्रमण गर्थ्यो भने पनि हामीलाई हाम्रो यति नोक्सान हुँदैन थियो जति नोक्सान भयो। कसबाट भयो? जो मुख्य संरक्षणको जिम्मेवारीमा थियौँ तिनीहरूबाट भयो। दोस्रो कुरा प्रतिशोधात्मक दृष्टिकोण र प्रतिशोधात्मक कार्यबाट पनि भयो। प्रतिशोध केलाई लियो भन्दाखेरि प्रतिशोध रुखलाई लियो, बिरुवालाई लियो, देशको दस्तावेजसँग प्रतिशोध लियो। देशको दस्तावेजले गल्ती गरेको होइन नि, देशको गहनाले गल्ती गरेको होइन, देशको संरचनाले गल्ती गरेको होइन। त प्रतिशोध केमा लियो भने देशको संरचनाहरू, देशको इतिहासहरूसँग प्रतिशोध लियो र त्यो खरानी बनाइयो। र यो काम कस्तो थियो भन्दाखेरि आफ्नो आमालाई, आफ्नो छोरीलाई, बहिनीलाई बलात्कार गर्न आउने व्याभिचारी दुराचारीलाई सहयोग गर्ने हामी दाजुभाइ जस्तो थियो। चोली खोल्न मद्दत गरेको छु, आफूले चोली खोलिदिएको छु, आफूले गुनियो तानिदिएको छु, व्याभिचारीलाई र दुराचारीलाई सहजीकरण गरिदिएको छु। यस्तो प्रकारको काम भयो। कसबाट? सरकारबाट र क्रान्तिकारीबाट, दुवै पक्षबाट यस्तो काम भयो। यो अन्याय भएन र? कसमाथि भयो भन्दा आफैमाथि भयो, फेरि अरूमाथि होइन नि, आफैमाथि। त्यसले गर्दाखेरि साँच्चै नै भैरव भाव र भैरव साधनाको जरुरी छ यो जगतमा, यो समाजमा, यो परिवेशमा। त त्यो श्वासमा हाम्रो त पहिला चलन के थियो भने शिवस्वरोदय विज्ञानले के बताउँछ भने हेर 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 है, अनि मात्रै बोल, तिम्रो सूर्य नाडी चलेको छ कि चन्द्र नाडी चलेको छ, अनि मात्रै बोल। त्यतिखेर पैसा दिँदैछ कसैले, ऋण फिर्ता दिँदैछ त्यतिखेर समाऊ, कसैलाई त्यतिखेर ऋण माग्दैछ भने देऊ। अनि त्यसलाई अविज्ञान भन्यो। अविज्ञान, अविज्ञान, कुविज्ञान भनेको अस्ति युक्रेन र रसियाको भयो। अविज्ञान र कुविज्ञान भनेको अस्ति भर्खरै कहीँ अमेरिकन नागरिकहरू एक दुईजना मारिए, त्यसको बदलामा अमेरिकाले 70वटा देशमा आक्रमण गरेको छ। यसलाई अविज्ञान भन्छ। त्यसबाट मर्ने मासिने भनेको अबोध मानव समुदाय हो, अबोध प्रकृति हो, हैन। यसरी भैरव भावको अन्त्य भयो। भैरव भाव आफैमा पुरुषार्थ हो, भैरव भाव आफैमा वीरता हो, आफैमा तपाईँको व्यापक र बहुआयामिकता सँगसँगै स्वाधीनता पनि हो के। भैरव भाव भनेको आफू माथि नै गौरव गर्छ। पहिलो कुरा, म फलानुको छोरा हुँ, म यति विवेकशील र म यति मर्यादित छु, म यो हुँ भनेर पहिलो कुरा त आफूमाथि गौरव गर्छ। यो भगवान् बुद्धले पनि भन्नुहुन्छ। यहाँ जति पनि सम्प्रदायहरू बने, जति पनि पार्टीहरू बने, वैरभाव र प्रतिशोधको लागि बने। तर बुद्धले, वेदले एउटै कुरा भने, योभन्दा पर हो राष्ट्र र धर्म भनेको योभन्दा माथि हो, छैन, बनाउनुपर्छ, पुर्याउनुपर्छ। सम्पूर्ण वेदशास्त्रले एउटै कुरा भने, परोपकाराय पुण्याय पापाय परपीडनम अष्टदश पुराणेषु व्यासस्य वचनद्वयम। व्यासले दुईटै वचनमा सम्पूर्ण वेदशास्त्रहरूको निचोड बताए कि अरूलाई दुःख दिनु पाप हो, अरूलाई सुख दिनु सहयोग गर्नु धर्म हो भने। त बुद्धले सम्पूर्ण पिटक र जीवनभरिको सारलाई चाहिँ यसरी भन्नुभयो, वैरभावेन वैरिन समन्ति च कुदाचन अवैरभावेन वैरिन यश धम्मो सनातन। यही धर्म सनातन हो। तिमीले वैरभावलाई वैरभावले अन्त्य गर्न चाहन्छौ भने अन्त्य हुँदैन, कल्पौँ कल्पसम्म तिम्रो भोगभाग बनिरहन्छ, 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 टुट्दैन। त त्यो तोड्ने, त्यसको अन्त्य गर्ने प्रणाली भनेको एउटै हो, अवैरभाव। त यही अवैरभाव भैरव भाव हो, त्यही परोपकार भैरव भाव हो। प्रणाली इतिहासलाई शिवपुराणमा पनि हेर्ने हो भने दक्षबाट भेदभाव भयो, अन्याय भयो, वेदमय भएन, भेदमय भयो। त्यहाँ अन्याय भएपछि वीरभद्र लगायतका भैरवहरू जन्मिए, जसले दक्ष प्रजापतिको पनि शिरछेदन गरे। बटुक भैरवको इतिहास हामीले हेरिहाल्यौँ, स्वयं पृथ्वीको हर्ताकर्ताको पनि शिरछेदन भयो। त यो भैरव भाव आफैमा अत्यन्त गौरवमय र व्यापक प्रणालीको जग हो। त्यहाँ भैरवीहरूको उत्पत्ति छ। वीरभद्र नाम गरेका भैरव जुन छन्, उनको जुन क्रूरता, क्रोध अनि त्यो प्रतिशोधात्मक अवस्था अन्त्य नभइसकेपछि भद्रकाली नाम गरेकी भैरवीको उत्पत्ति हुन्छ र उनीले उनको सौन्दर्यता, उनको सौम्यता, उनको सरलताले क्रोध अर्थात् प्रतिशोध अन्त्य हुन्छ र उनी प्रेममय शान्तमय अवस्थामा स्थित हुन्छन्। यस्तै हजारौँ भैरवहरूको इतिहास छ। यसमा हामीले विशेष 8 भैरवहरूको चर्चा गऱ्यौँ अथवा काम गरिरहेका छौँ भने 50 भैरवको इतिहास छ। मेन त्यसमा पनि हजारौँ भैरवहरूमध्ये 50 भैरवहरूको इतिहास छ, भैरवीहरूको इतिहास छ। यो इतिहास विशेष गरेर अब हामीले गर्नुपर्ने साधना भनेको के रहेछ? शिव स्वरोदय विज्ञान र भैरव तन्त्र विज्ञान। यी दुईटा तन्त्र भैरवको दुईटा आँखा र दुईटा नाकको रूपमा चाहिँ महत्त्वपूर्ण छन्। यो दुईटा आँखा भनेको के हो त? विवेकता, विवेकशीलता र जिम्मेवारिता हो। यो छैन भने त काम छैन। त यो परिवेशमा पनि हामीले जिम्मेवारी वहन गर्ने दुस्साहस राख्छौँ भने हामी मानव हौँ है। फेरि यो परिवेशमा पनि हामीले हामीलाई गौरव गर्छौँ भने फेरि हामी मानव हौँ है। अहिले यदि गहन रूपले हाम्रो अध्ययन गर्ने हो भने हामीले हामीलाई गौरव गर्ने परिस्थिति छैन, यो पछिल्लो इतिहासलाई हेर्ने हो भने। र यो यात्रामा हजुरसँग कुराकानी हुनु, काम हुनु र मेरो यात्रामा पनि भैरव सम्बन्धी नै अन्वेषण आइपुग्नु मुख अगाडि। जस्तै हामीले जङ्गबहादुरलाई पनि जोड्यौँ, त्यस्तै मकालु क्षेत्रमा यात्रा गरियो। मकालु पर्वत जुन महाकालकै प्रतीकको रूपमा रामलाई रामु भन्ने परम्परा छँदैछ, महाकाललाई मकालु भन्ने परम्परा छ। र त्यहाँ नजिकै पनि शिवधारा लगायत शिव पार्वती गुफा, अनि त्यहाँ चाहिँ दुईटा पर्वतहरू छ। एउटा भैरवी पर्वत जसलाई चाहिँ त्यो बच्चा बच्ची नभएपछि दिने भन्ने एउटा आमा रहेछन्, भैरवी रहेछन्। उहाँले चाहिँ गर्भधारण गरेकै अवस्था अनि पटुका बाँधेको, पेट चाहिँ विशाल भएको त्यस्तो विशाल पर्वत रहेछ भैरवी मा भन्दो रहेछन् मान्छेहरूले त्यहाँ भैरवी पर्वत। र दक्षिणतिर चाहिँ उन्मत्त भैरवको पर्वतै रहेछ कालो पर्वत, र बिचमा शिव पार्वती रहेको चाहिँ मकालुमा चाहिँ शिवधारा क्षेत्र पनि त्यो अन्वेषण गरियो। यो सँगसँगै अनेकौँ मेरो यात्राको कुराहरू छन्। सर्वोच्च हिमालय सिद्ध सम्पत्ति विजय यात्राले विशेष गरेर धर्म, संस्कृति, प्रकृति र परम्पराको अन्वेषण गरिरहेछ। आज देश कुन अवस्थामा छ त्यसको अन्वेषण गरिरह हो। साँच्चै हाम्रो देश दरिद्र नै हो त, गरिब नै हो, नालायकै हो त भन्ने विषयमा अनुसन्धान भइरहेछ। त्यसको विषयमा त पछि छलफल गरौँला नै, होइन त। भैरव वास्तवमा शान्तिको प्रतीक, सुरक्षित आत्मविश्वासको प्रतीक, होइन, विद्याको प्रतीक हुन्। महाकाल संहितामा पनि भैरवलाई नै चाहिँ परात्पर ब्रह्म भनेको छ। परात्पर ब्रह्म नै भैरवलाई नै भनिएको छ। त्यसले गर्दाखेरि यो गौरवमय काम छ, धेरै दिव्य काम छ। त्यसैले गर्दा आजको परिवेशमा, आजको स्थितिमा भैरव भावद्वारा, भैरव भावको सर्वाङ्गीण प्रणालीद्वारा यदि राजनीति गर्ने हो भने पनि साँच्चै नै राष्ट्रलाई प्रतिष्ठापन गर्न सकिन्छ, धर्म गर्ने हो भने पनि साँच्चैलाई धर्मलाई प्रतिष्ठापन गर्न सकिन्छ। अन्यथा धर्मको आन्द्रा भुँडी निकालेर घाममा सुकाउने अनि साम्प्रदायिक सङ्कीर्णता बजारमा फिजाउने र राष्ट्रको मुटु कलेजा, राष्ट्रको जगसहित धुरी बालेर जग भत्काएर चाहिँ लाखा पाखा लगाएर पार्टी र सङ्गठनको संरक्षण गर्ने काम बाहेक अरू केही गर्न सकिँदैन। जबसम्म यो गरिरहन्छौँ तबसम्म देश र धर्मको जगेर्ना हुन सक्दैन। यस्तो गौरवमय विषयलाई तपाईँले उत्थान गर्नुभएको छ, फेरि पनि अभिनन्दन छ। बाँकी केही कुराहरू छन् भने चर्चा चलाउँ।
जस्तो सौम्य रूप र रुद्र रूपमा तपाईँले बनाउनु भएका सबै भैरवहरू चाहिँ रौद्र रूपमा छ, अनि रौद्र रूपले चाहिँ शान्तिको प्रतीक कसरी हुन सक्छ?
हजुर,
मेरो प्रश्न यही हो।
प्रश्नको लागि धन्यवाद सुनिलजी। यस्तो छ, यो कुनै पनि भैरव छ नि बनाउँदाखेरि भैरव भनेकै छ नि त्यो रूप नै उसको रौद्र हुन्छ। कुनैमा पनि कुनै पनि भैरव छ नि शान्त रूपमा चाहिँ देखिएको छैन। जस्तै उदाहरणको लागि हामी काल भैरवको रूपमा लिन्छौँ होइन, त्यो काल भैरवको आँखा ठुल्ठुलो, नाक ठुल्ठुलो सबै अघि मैले भने, तर त्यहाँनिर शान्त एउटा भनौँ न त त्यो क्रिएट गर्न चाहिँ हाँसेको त्यो बनाएको छ कि त्यो त्यति हुँदा पनि उसलाई छ नि शान्तको रूपमा देखाउनु चाहिँ खोजेको छ। तर त्यो शान्तिको प्रतीकको रूपमा देखाउँदा देखाउँदा त्यो काल भैरव आफैमा फेरि अजङ्गको आफैमा त्यो छ नि रौद्र रूपमा छ कि त्यो चाहिँ सिम्बोलिकली छ नि त्यस्तो देखाएको। त्यसलाई चाहिँ म तपाईँको कुरालाई चाहिँ जोड्नलाई चाहिँ यो दिगम्बरको रूपमा अहिले पनि मैले जोडेँ होइन। सिम्बोलिकली चाहिँ सबै चिज उसँग शक्तिशाली हुँदा पनि, सबै चिज हुँदा पनि उसले सबै चिज त्याग्न सक्नु, छोड्न सक्नु होइन, केही पनि चाहिँ होइन रहेछ भनेर त्यो देखाउन सक्नु, त्यो नै मेरो विचारमा त्यो रूपमा चाहिँ छ नि सौम्य रूपमा एउटा त्यसरी चाहिँ प्रतीकको रूपमा त्यो आएको छ जस्तो लाग्छ कि दिगम्बर छ नि त्यसरी चाहिँ त्यो आएको होला होइन। तर रूपकै हिसाबले चाहिँ त्यसरी चाहिँ अहिलेसम्म शान्त रूपमा चाहिँ अनुहार चाहिँ त्यसरी नै बाहिरी रूपमा चाहिँ देखेको छैन, कुनै पनि भैरवमा छैन अहिलेसम्म जहाँसम्म मलाई लाग्छ यो नेपालमा भएको भैरव चाहिँ। तर इन्डियामा भारतमा चाहिँ छ नि उनीहरूको उहाँहरूले बनाउने भैरवको रूप नै फरक छ। हामी मानव जस्तो होइन सिम्पल हुन्छ, तर नेपालमा चाहिँ अधिकांश सबै नै भैरव चाहिँ रौद्र रूप, क्रोध रूपमा होइन अलिकति शक्तिशाली रूपमा देखेको बनाएको पाउँछौँ हामी।
यो जुन यो कला प्रदर्शनीकै विषयमा कुरा गर्दा मेरो गुरुजीलाई चाहिँ प्रश्न के भने, मान्छेहरूले जुन आस्थाका हिसाबले, परम्पराका हिसाबले जसरी मानिआएका छन्, ठ्याक्कै त्यही अनुसारका चित्रकला चाहिँ छैनन् भनेर विरोधाभासका कुराहरू पनि बेला बेलामा गर्ने गर्छन् कि त्यो खास के हो? जरुरी हो अथवा यो होइन कि, अथवा त्यो त्यस्तै हुनुपर्छ भन्ने नै मान्यता हो कि? भैरवलाई कसरी हेर्ने? किनभने एउटा कलाकारले चित्र बनाइसकेपछि विवादित कुराहरू बेला बेलामा जसले परम्परा मानिरहेको छ उनीहरूले चाहिँ हाम्रो भगवान् बिगारिदियो अथवा हाम्रो भगवान्लाई यस्तो बनाइदियो भन्ने कुराहरू उठ्छन् कि यो खास के हो जस्तो लाग्छ विचारमा?
यस्तो छ, काम गर्ने कुरामा मौलिक अधिकार भन्ने कुरा पनि छ। त्यो मौलिक अधिकार एउटा ठाउँमा रहन्छ र उहाँले त्यो काम गरेकै हो भने, मौलिक अधिकारलाई मात्र ख्याल राखेर गरेको हो भने विरोधाभासलाई सहन गर्न सक्नुपर्छ। एक नम्बरमा सहनै पर्छ, आफ्नो लागि गरेको भनेर भन्न सक्नुपर्छ र त्यो आफ्नो लागि हुनुपर्छ। अन्यथा हामीले के भन्छौँ भने हमेसा जस्तै भैरव भावकै कुरा गऱ्यौँ हामीले, भैरव भावमा दुईवटा भाव, सौम्य उग्र र सौम्य उग्र, तीनटा भावका कुरा भए। एउटा सौम्य रूप हुन्छ, भैरव भएर पनि ऊ डरलाग्दो भयङ्कर, चारवटा हात, चारवटा टाउका, चारवटा मान्छेका टाउकोहरू भिरेको छ होइन, हात हतियार सब छ, फेरि पनि उसमा सौम्यता छ होइन।
हैन। फेरि पनि कुनै भैरव यस्तो छ, निर्वस्त्र छ, जङ्गो छ, हात हतियार केही छैन, फेरि पनि भयभीत, भय लाग्दो, डर लाग्दो छ। उसमा चाहिँ एकदम तपाईँको उग्र रूप छ, उग्र र सौम्य रूपमा उग्र रूप छ, फेरि पनि डर लाग्दो हुन्छ। त्यसले गर्दा त्यो के हो भन्दा मौलिक अवस्था हो, उसको स्वभाव हो, उसको के भन्छ स्वयंको तपाईँको स्वरूप हो, उसको जे अवस्था हो, हैन। भगवान् शिव एउटा हातमा त्रिशूल हुन्छ, उसको केही हजारवटा टाउका पनि छैन, हात छैन, फेरि पनि उसको अगाडि सबै डराउँछ, हैन। भगवान् ब्रह्मजीकोसँग चारवटा टाउको छ, भगवान् नारायणसँग चारवटा हात छ, फेरि पनि कोही डराउँदैन। डर भन्ने कुरा अर्कै हो। डर दुई प्रकारको हुन्छ फेरि, एक साँच्चै नै डर हुन्छ। डर किन भन्दाखेरि आफूले अन्याय, आफूले केही न केही गलत गरेको कारणले डर हुन्छ। अर्को कुरा डर के हुन्छ भन्दाखेरि जुन डर हुन्छ नि भैरवलाई हामीले देख्ने बित्तिकै, नेपालको भैरव थानहरूमा भएका भैरव, त्यो डर भनेको अनुशासन हो। देउता छ, हैन, सर्वत्रमा निवास गर्दछ भन्ने चाहिँ अनुशासन हो। र विरोधभासको कुरा चाहिँ कलाकार साथीभाइहरूलाई म पहिलेदेखि भन्छु, तपाईँको आत्मा सन्तुष्टिको लागि गरिएको हो भने तपाईँले झेल्नुपर्छ र साँच्चै नै धर्मकै लागि काम गरिएको हो, सम्प्रदायकै लागि काम गरिएको भने त्यो अनुशासनमा बसेर काम गर्नुपर्छ। त्यो विषय मैले अघि पनि भने, अभिषेकको प्रणालीहरू टुटेको छ। अभिषेकको प्रणाली केवल अभिषेक त्यो चेलालाई भजाउनको लागि मात्र होइन कि चेलाभित्र त्यो देउताप्रति कस्तो खालको आकार निर्माण गर्ने भन्ने खालको सम्प्रेषण हो त्यो। गुरुले मन्त्र दिन्छ, मन्त्र दिइसकेपछि ध्यान गर भन्छ, हैन, मन्त्र दिइसकेपछि स्वरूप बताउँछ, ध्यान गर्न लगाउँछ। गुरुले भनेअनुसार देउता यस्तो छ, यस प्रकारले हाँसिरहेको छ, उसले लगाएको फुलहरूमा ताजगी छ, तिमीले कोरेको चित्र चित्र मात्र नभएर त्यहाँ चित्रमा देउताले लगाएको मालाबाट पनि सुगन्ध आइरहेछ कि यतिसम्म भावनालाई चाहिँ भावित गर्न सक्ने र त्यति सम्मोहित गर्न सक्ने सामर्थ्यताले तिमीले चित्र कोर भन्ने त्यो बोल्दैछ। त्यो चित्र हो, त्यो 5 रुपियाँको कागज हो, 10 रुपियाँको रङ हो, फेरि पनि त्यो आम मान्छे जब त्यो चित्रको अगाडि आउँछ साक्षात कुरा गर्न कोसिस गर्छ कि। त्यसको लागि अभिषेकको परम्पराहरू हो, गुरुले दीक्षा दिने, मन्त्र दिने परम्परा हो। अहिले हामी के गर्छौँ भने एउटा चित्र ल्यायो, गुगलबाट डाउनलोड गर्यो, कोरिदियो, त्यति मात्र। त्यो ठिक छ, त्यो तपाईँहरूको कला हो, सामर्थ्यता हो, बुझियो, तर त्यो हुनुपर्ने व्यापकता, हुनुपर्ने त्यो सामर्थ्यता अनि भित्रदेखि त्यो सौम्यता, उग्रता र सौम्य उग्रको सम्मिश्रणता, ती सबै चिज आउँदैनन्। जस्ताको तस्तै आउँछ, तर सबै कुरा आउनु र जस्ताको तस्तै आउनु त फरक हो नि, हैन। अब मान्छे अहिले आधुनिक जमानाले मान्छे जन्माउने पनि अनेक कुराहरू भइसकेका छन्, आमाले गर्भधारण गर्नु पर्दैन, तर आमा बाउले जन्माएको छोराछोरी जसरी त्यो हुँदै हुँदैन। मान्छे जन्मिनु र सन्तान जन्मिनुमा फरक हुन्छ नि, हैन, सन्तान जन्मिनुमा फरक हुन्छ। यहाँ त वनस्पति मात्रै होइन, जीव जन्तु सबै चिजहरू पनि मान्छेले बनाउन थालेको छ नि, तर त्यो बनाएको र बनेको स्वतः उम्रेको कुराहरूमा त फरक छ, फरक छ। त्यसले गर्दाखेरि यी कामहरू सम्भवतः गर्नु हुँदैन। कलाकारहरूलाई म के भन्छु, सम्भवतः धर्ममाथि प्रहार हुने कामहरू नगरौँ। धर्मलाई प्रहार गर्ने हिसाबले काम गरिँदैछ भने पनि, गरिँदैछ भने तपाईँको कला केही दिनको लागि हुन्छ र तपाईँलाई मान्छेले केही गर्नु पर्दैन, धर्मले पनि केही गर्दैन, त्यो तपाईँले गरेको कामले नै तपाईँलाई अभिशापित गरेर तपाईँलाई कोडी बनाउँछ कि। कोडी बनाउनु भने केही पनि होइन, कोडी बनाउने भने त देखिँदैन कोडी बनेको, ल त्यसले अभिशाप दियो भन्ने पनि देखिँदैन। मान्छेले भए पो गाली गरेको थियो, त्यसले गाली गरेर लाग्यो क्या हो, मलाई दिमागमा पऱ्यो कि भन्ने हो। आफ्नै काम र आफ्नै दायित्वको दुष्कर्मले तपाईँलाई प्रहार गर्छ नै, हैन। अब त्यसको पनि अहिले चाहिँ मोडर्न आर्टिस्ट भनेर अब त्यसमा प्रतिस्पर्धा पनि छ। बुढापाकाले पनि अहिले गर्दै हुनुहुन्छ, एक केटाहरूले गरे मैले पनि गर्दै हुन भन्ने कुराहरू गर्नुहुन्छ, बुढापाकाले पनि यी मैले पनि गरेको छु हेर्नुहोस् न भन्नुहुन्छ, होइन। त्यो ठिक छ। आफ्नो आत्मा सन्तुष्टि र आफ्नो त्यतिखेरको भावमा खेलेको हो भने त्यो सप्रमाण दिनु पर्यो। उदाहरणको लागि आकाशमा, होइन, हामी कुनै पनि देवताको चित्र त अर्धाङ्ग पुज्दैनौँ, हात पुज्दैनौँ, टाउको मात्र पुज्दैनौँ, होइन, बरु चरण पुज्ने परम्परा छ, त्यो प्राचीन प्रणाली हो, वेद शास्त्रमै छ, होइन। कीर्तिमुख भैरवको टाउको पुजिन्छ र तपाईँको भगवती छिन्नमस्ताको शिर पुजिन्छ, होइन, त्यति मात्रै, अरूको छैन। त्यो परिवेशमा उदाहरणको लागि कहीँ म पौडी खेल्दै थिएँ, त्यो पानीमा मैले पानीभित्र क्रियान्डा गर्दाखेरि कुनै दृश्य देखेँ, टाउको मात्रै देखेँ, हात मात्रै देखेँ, त्यो परिवेशमा हो भने तपाईँले कोर्नुहोस्, त्यो तपाईँको स्व अनुभूति हो। ठिक छ, म यसरी ध्यान गरिरहेको थिएँ, आकाशमा पुरा बादल मडारिएको थियो, त्यहाँ एउटा घोडा देख्नुभयो, त्यो कोर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। हुनसक्छ भगवती देख्नुभयो, कोर्नुभयो, त्यो ठिक छ। भगवतीको टाउको मात्र देख्नुभयो अथवा आँखा मात्र देख्नुभयो, कोर्नुभयो, त्यो ठिक छ। तर तपाईँले सिँगै तपाईँको कीर्तिमुख भैरवलाई टाउको मात्र देखाइदिने, अनि बिचमा यतातिर चाहिँ अहिलेको पुरा अहिलेको मोबाइल हातमा राखिदिने, अनि अहिलेको पुरा त यतातिर त कपाल कोर्ने, अनि लिपस्टिक हातमा लिएर चाहिँ लिपस्टिक लाउन लगाएको भैरवी बनाइदिने, यतिसम्म दुष्कर्म गर्न थाल्नुभयो भने त तपाईँले गरेको कामले नै पहिलो कुरा तपाईँलाई अभिशापित गर्छ। त्यो त गर्नुपर्ने कामै होइन पहिलो कुरा। त्यसो समाजले त विरोध गर्छ नै, किनकि त्यो परम्परागत कला हो नि त। परम्परागत कलामा काम गर्दाखेरि त्यतिसम्म दुष्कर्म गर्नुहुन्न भन्ने मेरो भनाइ छ। यसमा कसैलाई फकाउनको लागि बोलिनँ मैले, कसैलाई चोट पुर्याउनलाई पनि बोलिनँ। त्यतिसम्म दुष्कर्म गर्नुहुन्न। पूजाको लागि गर्ने कामहरूमा, पूजाको लागि कोरिने चित्रहरूमा चाहिँ मेरो भनाइ हो। बाँकी चाहिँ अब व्यक्तिगत कुराहरू हुन्छन्, व्यक्तिगत अनुभूतिहरू हुन्छन्, त्यो अनुभूति पोख्न पाइन्छ। फेरि त्यो भन्न सक्नु पऱ्यो कि यो मेरो अनुभूति हो, यो अवस्थामा, यो घडीमा, यति बजे, यति समयमा, यो ठाउँमा, यो परिवेशमा, यो पढ्दाखेरि मैले गरेको हो। त्यो फेरि त्यो अभिव्यक्ति दिन चाहिँ फेरि त्यो स्वतन्त्रता छ नै, त्यसमा लगाम लगाउन सकिँदैन। तर प्रहारै गर्ने दृष्टिकोणले हामी गर्दैछौँ भने त्यो गलत हो। पुग्यो होला यतिले नै, यसै विषयमा धेरै होला। हजुरहरू सबैलाई आजको भैरव भाव र सनातन धर्म र नेपालको राजनीति, हामी हजुर हाम्रो दायित्व, हामी हजुर हाम्रो चाहिँ जिम्मेवारी र राष्ट्र चिन्तन र धर्म चिन्तन, सनातन धर्म र नेपाल राष्ट्रको गहन चिन्तनलाई लिएर भैरव भावको यस प्रदर्शनीलाई चाहिँ हामीले एउटा देशको गौरवमय चिन्तनको केन्द्र बनायौँ। यसमा जे जति हजुरहरू उपस्थिति हुनुभयो, हजुरहरूलाई धेरै धेरै हृदयदेखि नै म अभिनन्दन गर्न चाहन्छु। हस्, सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार। है, एकदमै राम्रो लाग्यो।